नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले फेरि एकपटक भारतसँग आम्ने सामने हुने खबर बाहिरिएको छ। भारत मात्रै होइन, नेपालले इरानसँग पनि प्रतिस्पर्धा गर्दैछ। यी दुवै खेलहरू आगामी महिना अर्थात् कार्तिकमा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। आज हामी यसै सेरोफेरोमा रहेर चर्चा गर्नेछौँ। हामीसँग अन्तिमसम्म रहेर साथ दिनुहोला। विशेष गरी नेपाली राष्ट्रिय महिला फुटबल टोलीको कुरा गर्दै गर्दा तपाईलाई बेस्ट खेलाडी को लाग्छ, किन तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। विशेष त अहिले पछिल्लो समयमा नेपालबाट पनि विदेशी फ्रेन्चाइजी टोलीहरूमा आबद्ध हुनका लागि नेपाली खेलाडीहरूको माग बढिरहेको अवस्था हो। यसैबीच नेपाली टोलीले पनि विभिन्न खेलहरू, विभिन्न श्रृङ्खलाहरू खेल्ने मौका पाइरहेको अवस्था छ। पछिल्लो समयको कुरा गर्नुपर्दा आज हामी यो सिरिज कहाँ हुँदैछ, कहिले हुँदैछ, कुन कुन खेलाडी उपलब्ध हुन्छन्, यी सबै विषयमा चर्चा गर्ने जमर्को गर्दैछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। विभिन्न खेलकुदसँग सम्बन्धित गतिविधिहरू तपाईँ हाम्रो च्यानलमा पाउन सक्नुहुनेछ, जसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। तपाईँको मनमा लागेका जुन कुनै धारणाहरू छन् भने पनि तलको कमेन्ट बक्स तपाईँका लागि 24 घण्टा खुल्ला छ। हर पल हर क्षण तपाईँको मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। अब भने लागौँ प्रसङ्गतिरै। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले अर्को महिना अर्थात् कार्तिकमा दुईवटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपालको टोलीले भारत र इरानसँग सामना गर्ने जनाएको छ। दुवै खेल भारतको सिलोङमा हुने जानकारी दिएको छ एन्फाले। नेपालले पहिलो खेलको रूपमा कार्तिक 7 गते अर्थात् अक्टोबर 24 का दिन इरानसँग सामना गर्नेछ। त्यस्तै कार्तिक 10 गते आयोजक भारतसँग आम्ने सामने हुनेछन् नेपाली चेलीहरू। यसअघि नेपाल र भारतबीच सिक्किममा खेल हुने तय भएको थियो। नेपाली महिला टोलीले पछिल्लो पटक जुलाईमा एएफसी एसियन कप छनौट खेलेको थियो। उज्बेकिस्तानसँग अङ्क र गोल अन्तर सबै बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो, जसमा नेपाल पराजित हुँदा नेपाल छनौट चरणबाटै बाहिरिनु परेको अवस्था थियो। नेपाली महिला टोलीका लागि एन्फाले नवीन न्यौपानेलाई मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको थियो। उनले प्रारम्भिक टोलीको नाम समेत सार्वजनिक गरिसकेका छन्। हाल व्यावसायिक फुटबलका लागि राष्ट्रिय टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा न्युजिल्यान्डमा छिन्। त्यस्तै गोलकिपर एन्जिला तुम्बाप्पो सुब्बा भारत र प्रीति राई जोर्डनमा छन्। नेपाली महिला फुटबल टिमले फिफाको अक्टोबर विन्डोमा इरानसँग पनि खेल्ने जानकारी एन्फाले गराएसँगै दर्शक तथा समर्थकमा उत्साह थपिएको छ। एन्फाले यसअघि अक्टोबर विन्डोमा नेपालले भारतसँग उसैको मैदानमा खेल्ने जानकारी गराएको भए तापनि सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदै सोही विन्डोमा नेपालले इरानसँग पनि खेल्ने जानकारी दिएको हो। एन्फाले सार्वजनिक गरेको तालिका अनुसार नेपालले अक्टोबर 24मा इरानसँग पहिलो मैत्रीपूर्ण फुटबल खेल्नेछ। नेपालले अक्टोबर 27मा भारतसँग खेल्नेछ। यी दुवै खेल भारतको सिलोङमा हुनेछ। यो जानकारी तपाईलाई मैले गराइसकेको छु। महिला फुटबलमा भारत र इरान दुवै नेपालभन्दा बलिया टोली हुन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा भारत 63औं स्थानमा छ भने इरान 70औं स्थानमा छ। त्यस्तै नेपालको कुरा गर्नुपर्दा नेपाल भने 89औं स्थानमा रहेको छ। जब खबर बाहिरिएको थियो नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भारतको सामना गर्दैछ भन्ने, त्यति बेला मेरो दिमागमा त साफ च्याम्पियनसिपमा भएको त्यो सेमी फाइनलको खेल झलझली घुमिरहेको थियो। त्यो सेमी फाइनलको खेलमा भएको विवाद र रोकिएको खेल पछि जुन किसिमले शानदार कमब्याक गरेको थियो नेपालले, अन्तत भारतलाई स्तब्ध गराएको थियो, ती सबै दृश्यहरू मेरा आँखामा झलझली घुमिरहेका थिए। तपाईलाई यो खबर सुनिरहँदाखेरि तपाईँको दिमागमा के खेलिरहेको छ तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनुहोला। पक्कै पनि नेपालको महिला फुटबल टोलीले जुन किसिमको एउटा उत्साह उमङ्ग थपेको छ, जुन किसिमको जोस जाँगर सहित मैदानमा उत्रिएको छ, प्रगति हासिल गरेको छ, त्यो देख्दा नेपाली चेलीहरूलाई मनैदेखि सम्मान जागेर आउँछ। धेरैभन्दा धेरै सम्मान छ नेपाली चेलीहरूलाई र शुभकामना छ यो सिरिजमा पनि राम्रो प्रदर्शन गर्न सक्नु, भारतको मैदानमा भारतलाई नै हराएर आउन सक्नु, इरानलाई पनि घुँडा टेकाउन सक्नु, धेरैभन्दा धेरै शुभकामना छ। तपाई पनि शुभकामनाका शब्दहरू तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। एन्फाले सार्वजनिक गरेको प्रारम्भिक टोलीहरूको लिस्टमा गोलकिपरमा अन्जिला तुम्बाप्पो सुब्बा, अञ्जना राणा मगर, उषानाथ, सुशीला चौधरी, लीला जोशी रहेका छन्। त्यस्तै डिफेन्डरहरूको कुरा गर्नुपर्दा निशा थोक्कर, समीक्षा घिमिरे, मनमाया दमाई, प्रत्यक्षा चौधरी, विमला विक, पूजा राणा, अमृता जैसी, सजना थोक्कर, हिरा कुमारी भुजेल र नेहा कुमारी चौधरी रहेका छन्। त्यस्तै मिडफिल्डरको कुरा गर्नुपर्दा विमला चौधरी, अनिता बस्नेत, रेणुका नगरकोटे, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, सरस्वती हमाल, चन्द्रा भण्डारी, अनिता केसी, हिमा राउत, दिपा साई, तुलसा बोहरा, सेनु परियार र सुक्रिया मिया रहेका छन्। त्यस्तै फरवार्डरहरूको लिस्टमा भने रश्मि कुमारी घिसिङ, रेखा पौडेल, मिना देउबा, पूर्णिमा राई, जेनिफर मगर र सावित्रा भण्डारी साम्बा रहेका छन्। अब हेर्न बाँकी छ यो लिस्टबाट अन्तिम स्क्वाडको नाम एनाउन्स हुँदा कति बाहिरिने हुन्, कति भित्रिने हुन्। हामी पल पलका जानकारीहरू तपाईँ समक्ष लिएर आउने गर्छौँ। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामी पल पलका खेलकुदसँग सम्बन्धित गतिविधिहरूसँगै तपाईँहरू समक्ष उपस्थित हुने गर्छौँ। ताजा अनि नवीनतम जानकारीका लागि खेलकुद धमाकासँग सधैँ जोडिन सक्नुहुनेछ। तपाईँको मनमा लागेका जुन कुनै धारणाहरू छन् भने पनि तलको कमेन्ट बक्स खुला छ, उल्लेख गर्न सक्नुहुनेछ। फेरि हाम्रो भेट नयाँ प्रसङ्गसँगै हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा पाऊँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।